हरये नमः। नारायण उवाच। नारदं शृणु वक्ष्यामि स्वघोषाप्याख्यानमुत्तमं पितॄणां च तृप्तिकरं श्रद्धान्नं फलवर्धनं। सृष्टिरादौ पितृगणां सततं जगतां विधिं चतुरस्रमृतिस्तिमुतिस्तितं तेजं स्वरूपिणं दृष्टां सप्त पितृगणां च सुखरूपान् मनोहरान् आहारं संसृजेतेखां श्रद्धा श्राद्धं तर्पणपूर्वकम् स्नानं तर्पणपर्यन्तं श्राद्धं तं देवपूजनम् आहानिकं च त्रिसन्ध्यातां विप्राणां च श्रुतं श्रुतः नित्यं च कुर्यादुं विप्र त्रिसन्ध्यश्राद्धतर्पणं बलिं वेदध्वनिं सोपं विषहीनो यतो गरः। देवी देवावीनसं हरिर्हर हरे हर निवेद निवेदभुक् भस्मातं स्मृतश्रुतकं तस्यं न कर्माद्यश्च नारद। ब्रह्मा श्राद्धदेकं श्रीजां जगाम पितृहितवि न प्राप्तुवतीं पितरुं ददतीं ब्राह्मणादयः। सर्वे च जग्मुछुदितां च खिन्नास्तु ब्रह्मणं सभां सर्वं निवेदं चक्रुस्तमेवं जनतां विधिं। ब्रह्मा च मानसी कन्यां सृजति मनोहरां रूपयौवनसम्पन्नां शतचन्द्रनिवाननां विद्यावती गुणवती मतिरूपवती सतीं चेत पञ्चकवर्णाभां रत्नभूषणभूषितां विशुद्धां प्रकृतिरेशां च सस्मितां वरदां शुभां स्वादिदां स्वाभिदां सुधाभिधां च सुहितं लक्ष्मी लक्षणसंयुक्तां शतपद्म पादपद्मं च बिभ्रति पादपत्नीं पितॄणां स्वज्ञातां च पद्मजां पद्मलोचनं। पितृश्च ददौ ब्राह्मणतेभ्यः तुष्टेभ्य तुष्टिरूपिणं ब्राह्मणां च स्वोपदेशेनं चकारं गोपीनयनकं स्वदातं च मन्त्रोच्चारणं पितृभ्यो देव देयमित्यमीं क्रमेण तेन विप्राणां पितृदानं ददुपुरः। स्वाहा सतं देवदेवेदाना देवदानेन पितृदानेन सदा स्मृता सर्वत्र दक्षिणा सहस्तं हस्तं यज्ञमदक्षिणां पितर देवता विब्राह्मणयो मनवस्तथा पूजां चक्रुं सदा शान्तं तुष्टुभो परमादरात्। देवादयश्च सन्तुष्टां परिपूर्णमनोरथां विप्रादयश्च पितरं स्वाहा देवीस्तथा पूजां चक्रुं सदा शान्तं तुष्टुभो परमादरान्। सर्वेषां च तुष्टिकरं हि किं ब्रूयं श्रोतुमिच्छति। नारद उवाच। स्वधा बुधा विधीनां च ध्यानं स्तोत्र महामुनि श्रोतुमिच्छामि यत्नेनं वदति वेदविदाम्बरः। नारायण उवाच। ध्यानं च स्तवनं ब्रह्मण वेदोक्तं सर्वमङ्गलं सर्वजानाशितं कथं ज्ञातुमिच्छसि वृद्ध्यति। शरद् कृष्णत्रयोदशाभ्यां माघायां श्राद्धवासरे स्वधा सम्पूज्यं यत्नेनं तत्र श्राद्ध समाचरेत्। सुधां नावचर्यो विप्रं साधु कुर्यां दमतिं न भवेत् फलं शक्त्यं श्राद्धस्यं तर्पणस्य च। ब्राह्मणीं ब्राह्मणो मनसा कन्यां स्वसुस्तयौवनां पूजं वै पितृदेवानां श्रद्धानां फलदां भजेत्। इति ध्याता शिलाबाह्यथवा मङ्गलं घटेत्। दद्यात् पाद्यादिकं तस्मै मूलिनं श्रुतं श्रुत। ॐ ह्रीं श्रीं क्लीं स्वाहा दिव्ये स्वाहे स्वाहेति च महामुनि समुच्चार्यं सम्पूज्यं स्तुवतां प्रणमे द्विजः। स्तोत्रं शृणु मुनिश्रेष्ठं ब्रह्मपुत्रं विशारदां सर्ववाञ्छव प्रणं नृणां ब्रह्मणं यत्कृतं पुरा। नारायणाय नमः। नारायण उवाच। स्वदोच्चारणमान्त्रेणं तीर्थस्नायि भवेन्नर मुच्यन्ते सर्वपापेभ्यो वाजपेय फलं लभेत्। स्वधा स्वधा स्वदेत्येवं यदिम्बारत्रय स्मरे श्रद्धसं फलमाप्नोति बलेश्च तर्पणश्च। श्राद्धकाले स्वधा स्तोत्रं शृणोतं समाहितं च लभेत् श्राद्धसम्भूतं फलमेव न संशय। स्वाहा स्वधा तत्स्वधा स्वधा स्वदेत्येवं त्रिसन्ध्यं पठेन्नर प्रियवीतिना विनीतासं लभे साधिं पुत्रगुणान्वितं।
पितॄणां प्राणतुल्यं च द्विजजीवनरूपिणीं श्रद्धाष्टरात्रि देवी च श्रद्धादिनं फलप्रद। नित्यतं सत्यरूपांसि पुण्यरूपांसि सुव्रते आविर्भावतिरोभावौ सृष्टोत प्रलये तव। ॐ स्वस्तिश्च नमः स्वाहा स्वदये त्वं दक्षिणे तथा निरूपिता चतुर्वेदं प्रशस्तां कर्मणि पुर्मान् कर्मपूर्तिमेवं च ईश्वरेण विनिर्मितामित्येदं युक्तत ब्रह्मा ब्रह्मलोके स्वयं सदिं तदस्तु। सहसा सहसा सत्यं स्वदा सा विविर्भोः तथा पितृपदाभ्यं तामेकं कमलान् कमलान् नामः। तां साप्यं युधे पितरश्च प्रहर्षितां स्वदा मित्र पुण्यं च शृणोति समाहितं न स्नातः सर्वतीर्थितु वाञ्छितं फलमाप्नुयात्। इति श्रीमद्देवी भागवत महापुराणे नवस्कन्धे नारद नारायण संवादे स्वादोपाख्याने नमः चतुश्चत्वारिंशोऽध्याय। ॐ हरे नमः। नारायण उवाच। उक्तं स्वाहा सुधाख्यानं प्रशस्तं मधुरं परं वक्ष्यामि दक्षिणाख्यानं सावधानो निशामय। गोपी सुशीला सुशीला गोलिके पुरासीत् प्रेयसी मरे राधा प्रधान शीघ्र सशीघ्रं धान्यं मान्यं मनोहर अतीव सुन्दर रामा सुभगा सुदतिं सतीं विद्यावतीं गुणवतीं जातिरूपवतीं सतीं कलावती कोमलाङ्गिति कान्तं कमललोचनं शोणितं सुसत्यं श्यामं निगृह परिमण्डिताम् ईषद्याप्रसन्न्यासं रत्नालङ्कारभूषितां श्वेतचम्पकवर्णाभां बिम्बोष्टि मृगलोचनां कामशास्त्रे निपुणा कामिनी हंसकामिनीं च भावुका नरक्ता भावाज्ञ कृष्णस्य प्रियभामिनी रसज्ञा रसिके रसिका राशि राशिसं रससुखः उवासां च दक्षिणकोष्ठीं राधया पुरतः पुरा शम्भुवन प्रमुखं भयेन भयेन मधुसूदनं दृष्टां राधां च पुरो गोपीनां प्रवरोत्तमः कामिनीं रक्तवदनां रक्तपङ्कजलोचनां गोपिनं कम्पिताङ्गी च गोपेतं स्फुरिताधराम्। वेगिनां तु गच्छति विज्ञानं तदन्तरं विरोधभीत भगवान् अन्तर्धानं चराचरः पलायन्तं कान्तं च शान्तं सदस्यु विग्रहं विलोक्यं कम्पितां गोप्यं सुशीलाद्यस्तयो भिता ततो भिया विलोक्यं लम्पटं तत्र गोपीनां लक्षकोटय पुटाञ्जलयुक्तां भीतां भक्तिनम्रात्मकं धरां रक्ष रक्ष दिवतोऽयं देवमिति पुनः पुनः युर्भवेनं शरणं तच्चाचरण पङ्कजे त्रिलक्षकोटयो गोपा गोपा सुदामादा एव च योर्मग्ने शरणं तत्त्वत्पदाब्धि च नारदः। पलायन्त कतिं च विज्ञानं परमेश्वरीं पालयन्ति च सहचरीं सुशीलां च ससापसा अद्य प्रभृति गोलेकं चोद्यायति गोपिकां सद्यो गणनमा नाम मात्रेण भस्म शास्त्र भविष्यति। इत्येव मुक्तां तत्रैवं देवदेवीश्वरीरुषां राजेश्वरी रासेश्वरी रासमध्ये रासो समाजुहावस नालोक्यं पुनः कृष्णं राधां विरकातरः युगकोटिसमं मेने लवलक्षणवेदिन सुव्रतः कृष्णप्राणनाथे सा गच्छं प्राणाधिकप्रियं प्राणादि अतिताते देवी च प्राणयन्तीं त्वया विना स्त्रीगर्भ पति सौभाग्यं वर्धते च दिने दिने सुखं विपुलं यस्मात् तदे धर्म सदा पतिर्बन्धुकुल स्त्रीणामपि देवीं सदा गतिं पर पर सम्प स्वरूपश्च मूर्तिमानान् भोगदा तदा धर्मद सुखदं सस्यं प्रयतं शान्तिदं सदां सम्मानौदित दीप्यमान च मानदो मानदो मानखण्डन सागरात् सारात् सारत् स्वामिनं बन्धूनां बन्धुवर्ग न च भर्तु समां बन्धुर्बन्धुर्वयोर्बन्धुषु दृश्यते वर्णदेववर्धं त पलायनात्मरूपतिरुच्यते शरीरं च सा स्वामी कामदं च कति उच्यते।
बन्धुस्तं सुखवृद्धा वृद्धयां च प्रतिदानापृतं सदा स्मृतः। ऐश्वर्यदानदीनसं च प्राणते सात् प्राणनायकं रतिनानन्दश्रवणं प्रिय नास्तिं प्रिय तत्परं पुत्रस्तु स्वामिनं शुक्राजायति तेन सप्रिया। शतपुत्रात् परं स्वामिं च कुलजा प्रिय सदा च अन्यश्च कुलप्रसूत्कान्तं च विज्ञातु क्षमा विज्ञातुमक्षयमः। स्नां सर्वतीर्थेषु सर्वेषु दक्षिणां प्रादक्षिणां च पृथिव्यां च सर्वाण्य च तापसी च सर्वाण्यं च व्रतादीनां महादानादिव्यानि च उपोषण यानि पुण्यानि यानि यानि श्रुतानि च। गुरुसेवा विप्रसेवा वेदसेवादिकं च यत् स्वामिनं पादसेवायं कालं नाति षोडशी। गुरुर्विप्रेन्द्र देवीषु सर्वेभ्यं पतिगुरु विद्यादातं यथा पुंसं कुलजातं तथा प्रियः। गोपीनां लक्षकोटीनां गोपीनां तथैव च ब्रह्माण्ड नाम संख्यानं तत्र स्थानं तथैव च। विश्वादिलोककान्तानाम् ईश्वरीं यत्प्रसादतम् अहं न जाने केनं कान्ते स्त्री स्वभावनो दुरान्त्यजा। इत्युक्तां राधिका कृष्णं तत्रं तद्यो स्वभक्तितः रुरोध प्रणयं सां राधां नाथ नाथेति चावृत्तिम्। दर्शनं देहि रमणां च दीनां विरह दुःखिताम्। अथ सा दक्षिणा देवीं दशरथा गोलोकतो मुनिः। सुचिरं तपस्तस्ता विवेशं कालकामलतनौ। अथ देवादयः सर्वे यनं कृतां सुदुष्कृतकरं नालभस्ते फलं तेषां भीषणां प्रयोग विवर्धनं विवर्धिं विविधि दिविधनं श्रुतां देवादीनां जगत्पतिं ददत सुचिरं भक्त्यां प्रणदेवापवासः। नारायण च महालक्ष्म्याभ्यस्यं च तदद्यत विनिष्कृतं मर्त्यलक्ष्मी ब्रह्मणो दक्षिणा ददौ ब्रह्मणि दक्षिणा ददौ ब्राह्मणा ददौ एतं यज्ञाय परिपूर्णा च कर्मण। यज्ञं सम्पूजं विधिवतां तुष्टां च मुदां च तप्तकाञ्चन वर्णाभा चन्द्रकोटि समप्रभाम् अतीव कमनीयं च सुन्दरीं सुमनोहरं कमलास्यं कमलाङ्गीं च कमलायतलोचनं कमलासनपूज्यं कमलाङ्गसमुद्भवां विवन्यशुद्धा शुद्ध सुखादानं बिम्ब बिम्बोष्टि सुन्दरीं सतीं बिभ्रमितिं करवीरं कबरिभा माल्यति माल्य संयुक्तां विचा प्रसन्नां तं रत्नभूषणभूषितां सुविदास्यं सुस्नातं च मुनिमानसमोहितां कस्तूरी बिन्दुभिसार्धं च सुगन्धि चन्दने दुधि सिन्दूरबिन्दुविलभ्यं करतां स्तजलो जलां सुप्रसन्न निवाडनं ब्रह्मोचित पयोधरां कामदेवाधाररूपं कामबाणप्रपीडितां तान दृष्टं रमणीयं यज्ञमूर्तमभावय पत्नीं तामेव जग्राहं विदितपूर्वकं च दिव्यं वर्षशतं चैवं तां गृहीं तां निर्जने। यज्ञो रमे मुदा युक्तं रामेशो रमया स्रव गर्भ दधार सा देवी दिव्यद्वादशवर्षकं। ततः सुसाधपुत्रं फलं वै सर्वकर्मणां परिपूर्णं कर्माणि च तत्पुत्रं फलदायकं। यज्ञो दक्षिणाय साध्यं च पुत्रिणं फलेन च कर्मणां च फलदाता च चेतनं वेदविदो विदु। यज्ञचं दक्षिणां प्राप्तं पुत्रं च फलदायकं फलं ददौ च सर्वेभ्यो कर्मणां चैव नारद। तत देव्यास्तया तुष्टिं परिपूर्णत मनोरथ स्वस्थानं तीन युगं च सर्वे धर्मवक्रादिदं श्रुतं। कृतां कर्म कर्ता च तुष्टि दक्षिणां तत्फलं फलमाप्नोति वैदरुतमिदं मुनि। कर्मभिं कर्मणि पुण्यं दक्षिणं यदि दक्षिणां च न दद्यात् ब्राह्मणेभ्यस्तं दैवेनाज्ञयोथतः। मुहूर्ते समिति तदं द्विगुणां सा भवेत् ध्रुवम् एकरात्रि व्यतीते तु सा त्रिकोटि गुणा सदा। त्रिरात्रि गततृणां च सप्तादि द्विगुणा तथा मासे लक्षगुणा भूता ब्रह्मणां च वर्धने संवत्सरे व्यतीतुं त्रिकोटि गुणा भवेत्। कर्मं तद्यजमानानां यद् कर्म त्यजमानानां सर्वे वै निष्फलं भवेत्। निष्फलं च ब्रह्म स्वाहारीं च कर्मासु च नरं दारिद्र्यं व्याधियुक्तं तं तेन पापेन पातकीं तद्गृहाद्यान्ति लक्ष्मीं शापं दत्ता सुदारुणं पितरो नैव गृह्णन्ति तदर्थं श्रद्धतर्पणम्। एवं सुराश्च तत्पूजां तदाद्याग्निराहुतिं तदद्यं ददीति दानं गृहीतां न याचति। उभौ तौ नरके यातं छिन्न यथा घटः। नापतेदमानिष्टं चित्तासापि दक्षिणां भवेत्। ब्रह्म स्वाहा पारि कुम्भीपाकं व्रजे ध्रुवं वर्षलक्षं वसेत् तत्र यमदूतेन ताडितं। ततो भवेत् चाण्डालो व्याधियुक्तो दरिद्रत पातये तत्पुरुषान् प्राप्तं पूर्वाणां सप्तजन्मतः। इति कथं विप्रं कृब्रुवे श्रोतुमिच्छति नादोवाच यत्कर्मं दक्षिणाहीनां च गोभुक्तं तत्फलं मुनि। पूजा विधि दक्षिणायं च पुरा यत्कृतं पदं। नारायणोवाच कर्मणो दक्षिणा तथैव च कुतैव फलं मुनि। साक्षिणी कर्मणि च फलमेत प्रदर्शति। अदक्षिणं यत्कर्मं तद्भुक्ति च बलिर्मुनि बलै च तत्प्रदयति तं वामनेन पुरा मुनि। अश्रोत्रियं श्राद्धद्रव्यमांसं दानमेव च वृषलीपति विप्राणां पूजा द्रव्यादिकं च यत् असद्विजं च कृतं यज्ञं शुचि पूजनं च यत् तद्गुरा भक्तात् कर्माणां बलिभुक्तेन न संशय। दक्षिणां यातनां स्तोत्रं पूजा विधिक्रमं तथैव कर्णमं साकतं प्रवक्ष्यामि निशामय पुरां सम्पदि तद्यज्ञं त कर्म दक्ष्या दक्षिणां मुमोहासं स्वरूपेण तुष्टावं कामकातरं च यज्ञोवाच। पुरा गोलोक गोपीघ्नां प्रवरावरा राधा समासत्तत्सखीं च कृष्णप्रेयसी प्रिया। कार्तिकी पूर्णिमायां च राशि च रासा राधा महोत्सव। अभिर्भूणां दक्षिणा च लक्ष्मण तेन दक्षिणां पुरातं सदसुशीलाख्यातं ख्यात्यां शिलमे शोभने। लक्ष्मी दक्षां समागतं राधां सापास दक्षिणां गोलोकतं परिवृष्टं मम भाग्य उपस्थितं। कृपया कुरु महामासे महाभागे मामेकं स्वामिनं कुरु कामिनं कर्मणां देवी त्वमेवं फलदां सदा। त्वया विना त सर्वेषां सर्वकर्म च निष्फलं त्वया विना तदा कर्मं कर्मिणां न शोभते। ब्रह्मा विष्णुमयी साधं दिक्पालाद एव च कर्मणः च फलदातुं च शक्ताश्च त्वया विना। कर्मरूपी स्वयं ब्रह्मा फलरूपी महेश्वरं यज्ञरूपी विष्णुहरं त्वमेषां साररूपिणं फलदात्रीं परं ब्रह्मं निर्गुणं प्रकृतिं परां स्वयं कृष्ण च भगवान् सह शक्तत्वया सह त्वमेव शक्तिकान्तेयं सत् स्वस्य जन्मनि जन्मनि सर्वकर्माणि शक्तोऽयं त्वयां स वरानने। इत्युक्तां पुनस्तुतिं यज्ञाधिष्ठातृदेवता तुष्टाः भोवं सा देवीं भजे मे कमलाकलां। कमलाकला इदं ते जस्न तव यज्ञकाले च पठेत् फलं च य सर्वज्ञानानां प्राप्ति नात्र संशय। राजसूय वाजपेय गोमेधं नरमेधके अश्वमेधं च लाङ्गले च विष्णुयज्ञे यशस्करी धनेदं भूतिभूतं फलतेन गजमेधके। लोहयज्ञे स्वर्णयज्ञे रत्नयज्ञे च ताम्रके शिवयज्ञे रुद्रयज्ञे शक्रयज्ञे च बन्धुके पृष्ठो च वरुणायागेनं कण्डके बहिर्मर्दने शुचिके धर्मद्वयं च पापमोचनं ब्राह्मणे कर्मयोग च योगिनां च भद्रके च येषां समाचरे इदं स्तोत्रं ये पठेन्न पठे त्रिवेदं तत्कर्मं सर्वं भवति निश्चितम्। इदं स्तोत्रं च कथितं ध्यातं पूजाविधि शृणुं च शालग्रामे कटे वापि दक्षिणां पूजयेषुधिं लक्ष्मी दक्षां श्रुतां च दक्षिणां कमलाकलां सर्वकर्मसुदक्षणं फलदां कर्म सर्वकर्मणां विष्णु शक्तिरूपां च पूजितां वन्दितां शुभां शुद्धिदां शुद्धिरूपां च सुशीलां शुभदां भजे। ध्यायन्नेवं वरदं मूलेनं पूजये शुद्धिं दत्तां च पाद्यादिकं दिव्ये वेदोक्तेन नारद। ॐ श्रीं क्लीं ह्रीं दक्षिणायै स्वाहा इति च विचक्षणं पूजयेत् विधानभक्त्यानां दक्षिणां सर्वपूजितां।
दक्षिणां सर्वदा इत्यदं कथितं ब्रह्म दक्षिणाख्यानमेव च सुखदं प्रदं चैवं फलदं सर्वकर्मणां य इदं तदक्षिणाख्यानं य शृणोति समाहितः अङ्गहीनश्च तत्कर्म न भवेद्राजते भुवि। अपुत्रो लभते पुत्रं निश्चितं च गुणान्वितं भार्याहीनं लभेत् भार्यां सुशीलां च सुन्दरीं परां परारों पुत्रवतीं विनीतं प्रियवादिनीं पतिव्रतां च शुद्धां च कुलजां च वृद्धां परां। विद्याहीनो लभेत् विद्यां धनहीनो लभेत् धनं भूमिहीनो लभेत् भूमि प्रजाहीनो लभेत् प्रजा। संकटे बन्धुविच्छेदं विपदो बन्धने तथा मासमेकं मिदं श्रुतं मोचयन्ते नात्र संशयः। हरि शरणमिति श्रीमद्देवी भागवत महापुराणे नवस्कन्धे नारद नारायण संवादे दक्षिणाप्याख्यान नाम पञ्चचत्वारिंशोऽध्याय। अब हाम्रो यो देवी भागवतको कथा प्रसङ्ग चलिरहेको छ। त्यसमध्येमा के त भने हामीले हिजो महामाया भगवती महालक्ष्मीको उत्पत्ति र अनि महालक्ष्मीको पूजा विधि विषयमा सुन्यौँ। जब भृगु ऋषि दुर्वासा ऋषिले श्राप दिनु भइसकेपछि इन्द्रलाई श्राप दिनुभयो। अनि इन्द्रलाई श्राप दिइसकेपछि महामाया भगवती महालक्ष्मी चाहिँ त्यो इन्द्रलाई छोडेर स्वर्गमा जानुभयो, वैकुण्ठमा जानुभयो। अनि वैकुण्ठमा गएपछि त्यसपछि तिनै लक्ष्मी वैकुण्ठमा के थिइन् भने वैकुण्ठमा लक्ष्मी भएको, स्वर्गमा स्वर्ग लक्ष्मी भएर रहनुभएको थियो। ती लक्ष्मी लक्ष्मीमा एकाकार हुनुभयो। अनि अब त्यसपछि इन्द्रको राज्यमा भएका सबै वैभवहरू नाश भए। हिजै बताइयो नि, जसले चाहिँ के गर्छ भने घरमा शालिग्राम राख पूजा गर्दैन, जसको घरमा चाहिँ तुलसीको पूजा गर्दैन, जुन घरमा शङ्ख ध्वनि हुँदैन, जुन घरमा ब्राह्मण भोजन हुँदैन, जुन घरमा श्राद्ध होम यज्ञादि कर्महरू हुँदैन, त्यो घरमा लक्ष्मी कहिले पनि बस्दिनन्। अनि जसले विष्णु भक्तलाई चाहिँ दुःख दिन्छ भने त्यसो घरमा पनि लक्ष्मी बस्दिनन् भनेर हिजै बताइयो। अब त्यसपछि जुन उनले त इन्द्रले विष्णु भक्त थिए दुर्वासा चाहिँ विष्णु भक्त भएको कारणबाट उनले उनको अपहेलना गरेको हुनाले त्यहाँ रुष्ट हुनुभयो। अनि त्यहाँबाट गएर बृहस्पतिसहित ब्रह्मा कहाँ पुग्नुभयो। अनि ब्रह्माले पनि अब जाउँ विष्णु कहाँ गएपछि मात्र यो कार्य हुन्छ भनेर विष्णु कहाँ गइसकेपछि विष्णुले भन्नुभयो, हेर मेरा भक्तहरूलाई जसले दुःख दिन्छ त्यसलाई दुःख हुन्छ। भनेपछि भक्त भनेको के हो भने भक्ति गर्नु पर्यो नि। हामीले सबैजना हामी विष्णु भक्त हौँ, होइन कहाँ म त वैष्णव हुँ, म शैव हुँ भनेर भन्ने, हामी सबै विष्णु भक्त वैष्णव हौँ। किन अब आफ्नो परम्परा अनुसार वैष्णव, शाक्त, गाणपत्य, सूर्य, वैष्णव आदि हुन्छ नि। वैष्णव भने चाहिँ हामीहरूलाई भगवान्ले जन्मदैखेरि ए तँ त वैष्णव होस्, तँलाई मैले चाहिँ चिन्ह दिएर पठाउँछु भनेको छ, भन्नुभएको छ भगवान्ले। अब हजुरहरू आफ्नो हात हेर्नुहोला, आफ्नो हातमा के छ त? तपाईँको अमलाको टुप्पामा शङ्ख चक्र छ भनेपछि भगवान्ले पहिले आफ्नो हातमा त हामीलाई शङ्ख चक्र बनाएर ए तँ त मेरो भक्त होस् है, तँलाई मैले चाहिँ पठाइदिएको छु, तैँले मेरो भक्ति गर भनेको। तर हामीले यो शङ्ख चक्रको विचार गरेनौँ, शङ्ख चक्रलाई मतलबै गरेनौँ। के भने ए हामी त होइन, त्यहाँ पछाडि ढाडमा चाहिँ डाम्नु पर्दछ अनि मात्र वैष्णव होइन्छ भनेर लाग्यो। तर हेर्नुहोस्, अब हाम्रो आफ्नै हातमा भएको प्रकृतिले नै हामीलाई बनाइदिएको छ, हामी वैष्णव हौँ। त्यसकारण वैष्णव भएर यदि भगवान विष्णुको, फेरि विष्णु भनेर हजुरहरूले चार हात हुनुभएको शङ्ख चक्र गदा पद्म वनमाला कुण्डल किरीटहरू लगाउनु भएको विष्णु सम्झनु होला नि। त्यो त के भयो भने त्यो विष्णुको रूप किन बनाइयो त भनेपछि हाम्रो मनलाई रोक्ने स्थान नभएको हुनाले। मन रोक्नको लागि त्यसै रोकिँदैन नि। यो मन भनेको एकदम चञ्चल छ, डुलिरहन्छ, हिँडिरहन्छ। यो मनलाई रोक्नको लागि हाम्रा पूर्वजहरूले उपाय बताइदिनु भएको हो। ए तिमीले यस्तो रूपमा चिन्तन गर भनेपछि तपाईँले त्यो रूपको कल्पना गर्न थाल्नुभयो भने के हुन्छ? तपाईँको मन अन्त विषय व्यवहारमा जाँदैन। अन्त विषय व्यवहारमा नजानको लागि नै विष्णु भनेको सर्वव्यापक हुनुहुन्छ। जुन सर्वव्यापक भएको तत्त्व हो त्यसैलाई विष्णु भनिन्छ। किनभने त्यो सर्वव्यापक भनेको कस्तो त? जहाँ जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु, विष्णु सर्वमयं जगत भनेपछि के? जले ज्वाला माला कुले विष्णु। अब ज्वालामा भयो, मालामा भयो, कुलमा भयो, थलमा भयो, विष्णु जहाँ ततै जुनसुकै जीवमा पनि विष्णु छ। विष्णु सर्वमयं जगत, विष्णु नै व्यापक भएको ठाउँ हुनाले विष्णुलाको भक्ति गर्नुपर्दछ। अब त्यो सर्वव्यापक भएको भने के त? अब सर्वव्यापक भनेको के छ? सर्वव्यापक भनेको सबैमा भएको चेतन, चेतन हो है, चेतन स्वरूप नै हाम्रो सर्वव्यापक हो। किनभने एउटा किरा फट्याङ्ग्राहरू हुन्छन्, किरा फट्याङ्ग्राहरूलाई पनि यदि हामीले यसो चलाउन गयो भने त्यसलाई के अरे मलाई मार्न आयो भनेर त्यो सर्दछ नि। किन त्यसमा चेतन भएको हुनाले त्यो हिँड्यो। अनि त्यस्तै गरिकन रुख बोट बिरुवाहरू पनि त्यसमा पनि चेतन छ, तर किनभने तिनीहरूले भाव प्रकट गर्न नसक्ने हुनाले, भाव भनेको आफ्नो व्यवहार प्रकट गर्न नसक्ने। अब भाव हुन्छ नि, भाव भनेको के हो? जहिलेसम्म भाव हुँदैन तबसम्म हामीले कुनै कार्य गर्न सक्दैन। किनभने अब कुनै बच्चाहरू रिसाएर भन्छ, रिसाएर घरमा भन्छ, के गर्नु? हेर्नुहोस्, यो बच्चाको स्वभावै यस्तो हुन्छ। स्व भनेको आफ्नो, भाव भनेको कर्म। अब हामीले भाव केमा प्रकट गर्नु पर्यो त? भगवानमा प्रकट गर्नु पर्यो, भगवानमा लगाउनु पर्यो। त्यही भावना सहित, भाव र भावना, भावना सहित भगवानको पूजा गर्नु पर्दछ। त्यही भाव हो, त्यही नै विष्णु भक्त हुन् जसले सबैमा यावत जीवात्मामा विष्णुको काम विष्णु नै हुनुहुन्छ भन्ने जसले चाहिँ दृढ निश्चय गर्दछ, त्यसमा चाहिँ त्यही विष्णु हुन्छ। हजुरहरूलाई बताएको थिएँ नि। अब त्यहाँ हजुर आमा दिदी बहिनीहरूले लगाउनु भएको छ औँलामा औँठी लगाउनु भएको छ, कानमा टप लगाउनु भएको छ, नाकमा फुली लगाउनु भएको छ, अझ शिरमा शिरबिन्दु लगाउनु भएको होला, गलामा तिलहरी लगाउनु भएको होला, के के लगाउनु भएको छ नि। त्यो सबै लगाएको वस्तुलाई यदि हामीले ए तपाईँले त सुन लाएर आउनुभयो भन्दाखेरि त्यो ठिक कि बेठिक? त्यो सुन लाएर आएको ठिक कि बेठिक? त्यो ठिक हो नि। सुन भनेको परब्रह्म परमात्मा व्यापक स्वरूप हो। अब त्यसलाई विभिन्न आकृतिमा ढालिदिने काम कसले गरे त? त्यो जुन त्यो कर्मीले गरिदिए, त्यही कर्मीले ढालिदिए। अनि हामीले चाहिँ के भने टप, त्यहाँ माला, तिलहरी आदि अनेक प्रकारको भनी हामीले अनेक प्रकारको चाहिँ नाम दियौँ, तर नाम हो त्यो काम, त्यसको मुख्य भनेको के हो त? सुन नै हो। त्यसकारण त्यो सुन जसरी जब विभिन्न गहनाहरूमा व्याप्त छ, त्यसै गरिकन विष्णु पनि सबैमा व्याप्त हुनुहुन्छ भन्ने हामीले भावना गऱ्यौँ भने त्यही नै हामी विष्णु भक्त हुन्छौँ। विष्णु भक्त देखि यदि विष्णु भक्तलाई कसैले हेला गर्दछ भने लक्ष्मी रुष्ट हुन्छन् भनेर भगवान विष्णुले भन्नुभयो। अब त्यसको लागि उपाय के गर्ने त भनेपछि त्यो रुष्ट भएको लक्ष्मीलाई मनाउनको लागि अथवा त्यसबाट सार तत्त्व निकाल्नको लागि के गर्नुपर्छ? समुद्र मन्थन गर्ने हिजै बताइयो नि। समुद्र मन्थन गर्नको लागि मन्दराचल पर्वत, मन्दराचल पर्वत भनेको के हो त? हाम्रो मन हो। अनि त्यहाँबाट त्यसलाई केले मन थिच्ने? बासुकी नाग। बासुकी नाग भनेको श्वास हो। अनि त्यहाँबाट कच्छप रूप भनेको चाहिँ के भने थिरासनमा बस्ने। अनि त्यसपछि श्वासलाई विचार गर्ने। अब तपाईँले श्वास विचार गर्नुहोस् पनि तपाईँको श्वास चलेको छ, विचार नगरे पनि श्वास चलेको छ। श्वास तपाईँको जुनसुकै बेला तपाईँ निदाएको बेलामा तपाईँले थाहा नपाए पनि श्वास चलिरहेको हुन्छ। त्यो निदाएको बखतमा त्यो भजनको कुरा त अलि एकछिनपछि गर्न पाए हुन्थ्यो कि अहिले सबैलाई त्यही चाहिँ सबैले नोट दिँदा मेरो आँखा फेरि ती नै पुग्यो क्या। त्यो यस्तो एक दिन यसो कप बन्द गर्न पाए हुन्थेन। त्यो नोट अहिले पछि गर्नु होला नि त। त्यसकारण हामी विष्णु भक्त हुनु पर्यो। अनि त्यहाँबाट हामीले समुद्र मन्थनको कुरा गर्दै थियौँ। त्यसलाई मनलाई चाहिँ दृढ बनाएर श्वासमा विचार गर्नु। हामी भुसुक्क निदाएको अवस्थामा पनि हामीहरूले श्वास फेरेका छौँ कि छैनौँ त? तपाईँले थाहा नपाए पनि श्वास फेरिरहेको हुन्छ। हजुरहरूलाई मैले बताएको थिएँ जम्मा 21,600 पटक हामीहरूले सास फेर्दछौँ भन्ने कुरा हजुरहरूलाई पहिले बताइसकेको छु। त्यसकारण हामीले अब त्यो श्वासलाई विचार गरे मात्रै पनि हामीहरू के हुन्छौँ त? त्यसमा चाहिँ हाम्रो मन निश्चय हुन्छ। त्यही हो, त्यही श्वासलाई विचार गर्नु, श्वासलाई थिर गराउनु, मनलाई थिर गराउनु। अनि मनलाई थिर गराइसकेपछि 14वटा रत्नहरू निस्कन्छन्। 14 प्रकारका रत्नहरू समुद्र मन्थन गर्न निक्ले, त्यही रत्नहरू नै लक्ष्मी सहित उत्पन्न हुनुभयो भन्ने आदि गरिएको कथा हिजो बताइयो। अब आज चाहिँ हिजोको सम्म बताइएको थियो, किनभने हिजो नसुनेको भए पनि त्यसलाई यसो चाहिँ सम्झना होस्, सुनेको भए सम्झना होस्, नसुनेको भए चाहिँ जानकारी होस् भन्नुको लागि अहिले बताइयो। अब यहाँ नारद सोध्नुहुन्छ, नारदोवाच नारायण महाभागम नारायण मम प्रभु रूपे रूप रूपेणैव गुणैश्चैवं येषां तेषां तुया। हे भगवान, हे नारायण, तपाई महाभाग हुनुहुन्छ, तपाई नै मेरो प्रभु हुनुहुन्छ। रूप गुण यौवन यश तेज सबैले भरिपूर्ण भएको को हो त? उही परब्रह्म परमात्मा हो। हाम्रो रूप, हामीहरूले त रूप म राम्री छु भन्यो, अनेक प्रकारले राम्रो छु भन्यो, दाढी काटेर हुन्छ कि क्रिम लाएर हुन्छ कि अथवा के के प्रकारले पोतेर हुन्छ, हामीले रूप राम्रो गर्छ। यदि यो रूप के न त्यो सिँगारेर बनाएको रूप राम्रो हुन्छ त होइन। हाम्रो वास्तविक रूप भनेको त कहिले थाहा हुन्छ? सुतेको बेलामा। तपाईँ हाम्रो वास्तविक रूप त्यो सुतेको बेलामा थाहा पाइन्छ है। तपाईँ अब कसरी थाहा पाउँछ त त्यो बेलामा? तपाईँ शुद्ध सुतिसके अझ सपनामा भनौँ न, तपाईँको वास्तविक रूप सपनामा वास्तविक रूप थाहा पाइन्छ। अब तपाईँ सपना देख्नु त्यति बेला तपाईँको रूप कस्तो छ? डल्ले पुड्के चेप्टे नेप्टे त्यो क्रिम पाउडर लागेको, त्यो विभिन्न किसिमका सिँगार गरेको छ कि के छ त्यो बेलामा? अब तपाईँले सपना चाहिँ देखिरहनु भएको हुन्छ, तपाईँको रूप कस्तो छ तपाईँलाई नै थाहा छैन। अब आफ्नो रूप हेर्नलाई के गर्नु पर्यो त? ऐनाको सहायता लिनु पर्यो। अब ऐनाको सहायता बाहिरी रूपमा हामीले जुन यो ठुलो रूपलाई चाहिँ ऐनाको सहायताले हेरिन्छ, तर हामीले त्यो सपनामा देखिएको रूप र सुसुप्ति अवस्थामा भुसुक्क निदाएको अवस्थाको रूप चाहिँ देखाउने कसले त? त्यो देखाउने भनेको शास्त्रले हो र वेद गुरुजनहरूले हो, अरूले बाहेक देखाउन सकिँदैन। किन? र त्यो अनि त्यो स्व अनुभूति, स्व भनेको आफैद्वारा अनुभूत भएपछि मात्रै आफ्नो रूप थाहा हुन्छ। समाधिको त्यो रूप चाहिँ थाहा पाउने समाधिको अवस्थामा हो। त्यसकारण के नि तपाईँ चाहिँ त्यही जुन नारायण कस्तो हुनुहुन्छ, रूप गुण यौवन भएको अवस्था हुनुभएको हो। जुन हाम्रो यो जुन पञ्चतत्त्वले बनेको शरीरको रूप यौवनको कुरा गरिएको होइन। त्वमेवं ज्ञानी नाम श्रेष्ठ, तपाई नै ज्ञानी हुनुहुन्छ, तपाई नै सिद्धि दिने हुनुहुन्छ, तपाई नै योगी हुनुहुन्छ, तपाई नै त्यो तपस्वी हुनुहुन्छ, तपाई नै मुनिनाम परमो वेद विदाम्बरः, तपाई नै परम हुनुहुन्छ। परम भनेको के हो त नि? सबैभन्दा पर रहेको वस्तु। अब फेरि पर रहेको भन्दा खोज्न अन्त जाने होइन नि, सँगै आफैसँग भएको छ। जस्तो कि टाउकामा चस्मा लगाएको छ अनि त्यहाँबाट अब बिर्स्यो, ए मेरो चस्मा कहाँ गयो, ल न मेरो चस्मा कहाँ गयो भनेर धुइँ धुइँ ती खोजिरह्यो। अर्कोले आएर भन्छ तेरो चस्मा त तेरो टाउकोमै छ भनिदिएपछि ए भनेर छामिन्छ नि। त्यस्तै हो हामीहरूले नि वास्तविक रूप के त, हाम्रो नि वास्तविक रूप चाहिँ कस्तो छ के छ भन्ने कुरा जान्नको लागि अब हामी खोजिरहेका छौँ। कहाँ कहाँ गएर खोज्छौँ, कता कता गएर खोज्छौँ, तर पाउँदैनौँ। गुरुले भने तेरो वास्तविक रूप त तिमीले अन्त खोज्नु पर्दैन, तिम्रै भित्र छ है, तिमी नै भित्र रहेको त्यो तिम्रो वास्तविक रूप हो। त्यसकारण हेर्नुहोस्, तपाईँ नै वास्तविक रूप हो। हे भगवान, अब हजुरले मलाई महालक्ष्मीको उपाख्यान बताएर सुनाउनु भयो, अब मलाई चाहिँ के सुन्नको इच्छा छ भने अनित्यं चिदवाख्यानं निर्गुणं च सदा वद प्रभु। हेर्नुहोस्, अब म के जान्दिनँ, मलाई केही पनि थाहा छैन। जबसम्म हामीले जान्ने हुन्छौँ नि, म जान्ने हुन्छौँ, त्यो बेलासम्म दुःख पाइन्छ। जान्ने हुनु भएन, जान्ने भए कि त दुःख पाइयो। मैले यस्तो जाने, मैले यस्तो गरेँ भनेर भगवान्ले ल तँ त्यही गर भन्छन्। त्यस कारण नारद भन्नुहुन्छ, हेर्नुहोस् अब सबै यस्तो रूप हुन्छ। त्यस कारण अतीव गोपनीयम यदुक्तम च सर्वत्र, अति गोपनीय कुरा कुनै छ भने मलाई बताइदिनुहोस्। किनभने जहाँ पनि शरणागत हुनु पर्यो। शरणागत भनेको हे भगवान तपाईँकै शरणमा छु म, तपाईँकै शरणमा हुँ, तपाईँ बाहेक मेरो कोही पनि छैन भनेर शरणमा परेपछि भन्नु। अनि अतीव गोपनीय यदुपय सर्वत्र अप्रकाश्यम पुराणेषु वेदोक्तम धर्म संयुक्तम, जुन अप्रकाश भएको कतैबाट प्रकाश भएको छैन, पुराणले बताएको धर्म सम्बन्धी कुनै कुरा छ भने मलाई सुनाइदिनुहोस् भनेर यहाँ अस्ति नै एकचोटि भ्रमणानन्द स्वामी आउनुभएको थियो नि, उहाँले अरू सबैले प्रवचन गर्नुभयो। अनि उहाँले के भन्नुभयो त, ल तपाईँहरूले मलाई प्रश्न सोध्नुहोस् अनि म त्यसको विषयमा चाहिँ बताउँछु भन्नुभयो नि। किन त्यहाँ सबै कुरा चाहिँ भएको व्यक्तिलाई एउटा निश्चित कुरा छ, त्यसबाट व्याख्या रूपमा जाइन्छ। त्यस्तै गरिकन अब तपाईँले पनि मलाई, किन म जान्दिनँ, अब तपाईँ नै सर्वज्ञानी हुनुहुन्छ, त्यसकारण तपाईँले मलाई कुनै यस्तो उपाख्यान छ भने बताइदिनुहोस् भनेर जब भनिसकेपछि नारायण उवाच नाना प्रकार व्याख्यानं प्रकाशं पुराणतः श्रुतं कीर्तिवेदं कुस्म गुणमास्ति ब्रह्म सुदुर्लभम। हेर, यो जुन संसारमा छ नि, यहाँ बताउनुहुन्छ नारायणले बताएको हुन पनि हो। अब यहाँ यति गोप्य गोप्य कुराहरू, गुह्य गुह्य कुराहरू छन् नि, त्यो गुह्य गुह्य कुराहरू, गोप्य गोप्य कुराहरू त्यसै थाहा पाइँदैन। त्यसको लागि त के गर्नु पर्यो भने अब त्यो दाउरामा काठको दाउरामा आगो छ भन्ने सबैलाई थाहा छ, अग्नि काठभित्र छ, तर त्यो अब अग्निलाई प्रज्वलित गर्नको लागि के गर्नु पर्यो त? यत्न गर्नु पर्यो नि। त्यस्तै यहाँ पनि विभिन्न धर्मशास्त्रहरू छन्, विभिन्न बाटाहरू बताइएका छन्। ती विभिन्न बाटाहरू धर्मशास्त्रहरूको गुण त थाहा पाउन सकिँदैन। त्यस कारण त त्यो गुण रहस्यहरू थाहा पाउनको लागि के गर्नु पर्यो त? गुरुलाई स्थापना गर्नु पर्यो। किन गुरु भनेका कुन हो नि? गुरु भनेका चाहिँ माउरी हुन् क्या। गुरु भनेका जुन पण्डित कथा भन्ने पण्डितहरू गुरु हुन्, उनीहरू माउरी हुन्। माउरी भनेको माउरीले के गर्छ? विभिन्न फुलमा गएर रस चुस्छ ल्याउँछ थुपार्छ, रस चुस्छ ल्याउँछ थुपार्छ, अनि त्यहाँबाट मह निक्लिन्छ। त्यस्तै गरिकन गुरुहरूले पनि अनेक शास्त्रहरू अनेक ठाउँमा अनेक उपाख्यानहरू पढेर अनि बुझेर आएर अनि तपाईँहरूको लागि ल यो है भनेर बताइदिनुहुन्छ नि। किनभने त्यो कथा भन्नको लागि त्यत्तिकै आएर भन्नु, किन अध्ययन पनि चाहियो, अनि त्यहाँबाट गएर साधन पनि चाहियो, साध्य पनि चाहियो। साध्य साधन नभइकन हुँदैन। त्यस्तै अब गुण कुराहरू छन्, तापनि हेर म तिमीलाई बताउँछु सुन, किनभने दिएको यसारभूतम न यश्रोतु किमाम त्वमिसति। हेर त्यसमध्येमा जुन कुन छ त, त्यसको सारहरू कुन छ? म भएका मलाई त सबै कुरा थाहा छन्, जम्मै कुरा थाहा छ। त्यो थाहा भएको कुरा मैले अब के तिमीलाई मनमा केही इच्छा छ त, त्यो मैले तिमीले सोध्यौ भने पो मैले बताउन सक्दछु। तन्मे ब्रूहि महाभागं पश्चादितमो तत्पुनः। हेर मैले तिमीलाई सोध्दैछु, तिमीलाई के सुन्नको इच्छा छ त? अब त्यो गुण रहस्यहरू धेरै छन्, अब मैले बताउँला, तिमीलाई मनको इच्छा नहोला, तिमीले सोधेको कुरा म बताउँछु भनेपछि नारदले भन्नुहुन्छ, स्वाहा देवी हविर्दाने प्रशस्तं सर्वकर्मसु पितृदाने स्वदासस्तं दक्षिणं सर्वतो वरा। हे भगवान, यो स्वाहा देवी चाहिँ हवन गर्नको लागि प्रशस्त छिन्, त्यस्तै गरिकन स्वधा चाहिँ पितृ कार्यको लागि छन्, अनि दक्षिणा चाहिँ यज्ञ गर्दाखेरिको दक्षिणा प्रशस्त हुन्छन्। तिनीहरू चाहिँ श्रोतुमिच्छामि, त्यो चाहिँ मलाई सुन्नु इच्छा छ। नारायण भन्नुहुन्छ, हेर ल ठिक छ, तिमीले भनेको अनुसारले म तिमीलाई पहिला स्वाहा देवीको विषयमा म तिमीलाई बताउँछु। पहिला भगवान ब्रह्माले, जुन ब्रह्माले चाहिँ स्वाहा के को अग्निको सृष्टि गर्नुभयो। सृष्टि प्रथमो देवा स्वाहा पुरा ब्रह्मलोक समायुजम सुमनोहरम। अब त्यहाँ सबै सृष्टि गर्नुभएको थियो, अग्निको सृष्टि नै गर्नुभयो। त्यहाँबाट गएर भगवान्ले यज्ञ अवतार पनि लिनुभयो, सबै थोक भयो। तर के भयो त, भएभरका देवताहरूलाई सबैलाई भोग लाग्यो। अब खानेकुरो भएन, खानेकुरो भएन, भोग लाग्यो। अब जाने कहाँ? भोग लागेपछि जाने, तपाईँ हामीले पनि भोग, जब भोग लाग्यो अब जाने कहाँ त? भोग लागेपछि जाने कसकोमा? हामीहरूलाई नि भोग लाग्यो भने खानेकुरा माग्ने कसले? आमासित अथवा पिताजीसँग जाने कहाँ? माताकोमा जाने, पिताकोमा जाने। त्यस्तै गरिकन देवताहरूले पनि भोग लाग्यो, अब जाने कहाँ त भनेर ब्रह्मा कहाँ गए। अनि जब ब्रह्मा कहाँ पुगिसकेपछि अनि नारद भन्छन्, होइन भगवान्, पहिल्यै भगवान्ले चाहिँ यज्ञ जुन सृष्टिको वराह भगवान् पृथ्वीको सृष्टि भयो, सृष्टि भएपछि भगवान्ले वराह रूप लिनुभएको थियो। वराह रूप भए लिएर पृथ्वीलाई माथि ल्याइसकेपछि त्यो वराहले आफ्नो शरीरबाट यज्ञ रूपो भगवान कलयाम्भो भगवान्ले यज्ञ रूप धारण गर्नुभएको थियो। त्यस्तै भएपछि पनि किन ती देवताहरूले भोकै भएर रहने ब्रह्मा कहाँ पुग्नुभयो? यज्ञ त पहिल्यै थियो, अग्नि पनि पहिल्यै थिए, तर किन तिनीहरू भोगैले भने हविर्दधि विप्रासं भक्त्यां क्षत्रियदाय सुराभै प्राप्त भन्तिं तदन्त मुनिपुङ्गवः। हेर, जुन ब्राह्मण क्षेत्रीहरूले जम्मैले चाहिँ यज्ञ गर्दथे, तर यज्ञ गर्थे, यज्ञमा हवन गर्थे, तर ती देवताहरूले प्राप्त गर्दैनथे। देवताहरूले प्राप्त नगरे त्यसै चाहिँ खेर जान्थ्यो। त्यसै भनौँ त्यो उनीहरूले आफ्नो कर्म गरे, तर देवा विष्णवाम तवाचम न यो पुनः गताम न्यूनं चक्रम त आहार आहार भवेदुगम। त्यसपछि गएर आहार माग्न लाग्नुको लागि गएका हुन्। त्यसपछि अनि के भयो त भने अब तिनीहरूलाई केही उपाय त गर्नु पर्यो भनेर ब्रह्माले अब के गर्ने त भनेपछि श्रुत्वा ब्रह्मण ब्रह्माश्रुताम ध्यानम कृष्णमेयो। अब जुनसुकै कुराको ब्रह्माले समेत अब उपाय गर्न चाहिँ शरण कसको पर्नु पर्यो? कृष्णको। अब जे कुरा पऱ्यो भने हामीलाई दुःख पर्यो भने कसको शरणमा पर्छौँ? कृष्णको शरणमा। अनि त्यसपछि उनले कृष्णको शरणमा परे, कृष्णलाई स्मरण गरे। अनि कृष्णलाई स्मरण गर्न साथ त्यहाँ के भयो भने सर्वशक्ति अतीव सुन्दरी, सर्वशक्ति स्वरूपिणी, अति सुन्दर भएकी, सर्वशक्तिले युक्त भएकी, सुन्दरी श्याम राम रूप भएकी, त्यहाँ कन्या उत्पत्ति भइन्। अनि त्यहाँबाट उनले ब्रह्माले भन्नुभयो, हेर तिमीले अब चाहिँ तिमी यज्ञकोमा जाऊ, तिमी अग्निकोमा जाऊ, अग्निकोमा गऊ, अग्निकोसँग तिमीले गृहस्थी कर्म गर भनेर जब ब्रह्माले भन्दाखेरि ती जुन कन्या थिइन् रुन थालिन्। रुन थालिन्। किन रुन थालेको भने हेर्नुहोस् तपाईँले जुन सृष्टि गर्नु, मैले त भगवान कृष्णलाई ध्याइरहेको थिएँ, ती कृष्ण बिना म अरूलाई चाहिँ स्वीकार गर्न सक्दिनँ, किन ती अरू जम्मै चाहिँ नाशवान हुन्, कृष्ण मात्रै के त सधैँ रहिरहने, म उनलाई स्वीकार्छु भनेर जब भने रुन थालेपछि अनि उसले ब्रह्माले भन्नुभयो, हेर तिमीले गएर तपस्या गर, तपस्या गर, तपस्या गरिसकेपछि त्यसबाट भगवान्ले जे हुनुहुन्छ त्यही कुरा तिमीले हुनेछ भन्नुभयो। भनेपछि उनले गएर तपस्या गरिन्। 1 लाख वर्षसम्म चाहिँ एक खुट्टाले तपस्या गरिरहन्। अनि तपस्या गरिसकेपछि जब तपस्या गरिन् त इन्द्र अनि कृष्ण प्रसन्न भयो, हे सुन्दरी, तिम्रो तपस्यादेखि म सन्तुष्ट भएँ। तिमी चाहिँ ध्यान निरामय वर्ष लक्ष्यम कृष्ण निर्गुणम प्रकृति परम। उनले दर्शनम यहाँ भनेको छ, दर्शन पाइन् कस्तो कृष्णको निर्गुण ब्रह्मको निर्गुण कृष्णको दर्शन। सगुण भने यस्तो दुई हात भएको मुरली लिएको भन्नुपर्ने नि, यहाँ भनिएको छैन। जब तपस्या ध्यान गरिसकेपछि प्राप्त हुने भनेको के हो त? निर्गुण। जबसम्म हामीले रूप देख्दछौँ तबसम्म के हुन्छ, हामी द्वैत भावमा रहिरहेका हुन्छौँ। अनि त्यसपछि निर्गुणम प्रकृति परम, निर्गुण देख्नुभयो, अति नै राम्रो सुन्दर रूप हुनुभएको। जब कृष्णलाई देखेकी थिइन् तिनी मूर्छा परिन्। अब यहाँ बताइदिएको छ समाधिको अवस्थाको कुरा। समाधिमा के हुन्छ त भने मूर्छा नभइकन कृष्ण पाइँदैन। मूर्छा भनेको के त? मूर्छा भएको अवस्थामा के हुन्छ? मूर्छा भएको केही पनि ज्ञान हुँदैन। केही पनि ज्ञान नभएको अवस्था मात्रै कृष्णलाई पाइन्छ। उनै कृष्णलाई मूर्छा भइन्। अनि त्यसपछि कृष्णले भन्नुभयो, हेर तिमी अहिले उसको अग्निकोमा जाऊ, तिमीले पछि गएर तिमी नग्न जिता भएर जन्मिनेछौ। अनि त्यसपछि मैले द्वापर युगमा कृष्ण रूप धारण गरेर तिमीसँग विवाह गर्नेछु, अहिलेलाई तिमी अग्निको घरमा जाऊ भनेर त्यो स्वाहालाई पठाउनु भयो। अनि स्वाहालाई पनि त्यो अग्नि नाम्ना नग्नजित कन्या कति नग्नजित अधुना अग्निदायिकां त भवत् पत्नी भामिनी। अब तिमी गएर अग्निमा नि के हुनु पर्यो नि? पहिला पहिला अग्नि त थियो नि, अग्नि थियो तर अग्निमा दाह शक्ति थिएन। अग्निको पत्नी भनेको दाह शक्ति हो। दाह शक्ति भएर तिमी रहौ, अग्निदायिका शक्ति दाह शक्ति भएर रहौ। अनि तिमीलाई मन्त्र स्वरूप जहिले जहाँ कार्य गर्दछन् जुन बेलामा हेर साम तिमीलाई हवन गर्दाखेरि जब जल्ला देवताहरूलाई दिँदा ओम गणानान्त गणपति गुङ हवामहे प्रियाणान्त प्रियपति गुङ हवामहे ओम गणपतये स्वाहा भनेर दियो भने मात्रै त्यो गणेशले पाउने भए। ओम इन्द्राय स्वाहा भनेर इन्द्रलाई दियो भने इन्द्रले पाउने भए। त्यस्तै गरिकन हेर वराहे त्वमेषं मम पत्नी भविष्यति, तिमी चाहिँ हेर मेरो पत्नी भविष्यमा हुनेछौ भनेर पठाउनु भयो। अनि ती स्वाहा देवीलाई पनि अग्निले पूजा गर्नुभयो। अनि अग्निले पूजा गरिसकेपछि अग्निले पूजा गर्नुभयो, पाद्यम अर्घ्यम पञ्चामृतम आत्मनियम आदिले पूजा गर्नुभयो। हेर्नुहोस्, अनि त्यसपछि तदारम सा देवी दिव्यम दासवत्सरम। अब उनको रूप कहिले स्वाहा देवीको रूप भनेको 12 वर्ष हुन्छ। 12 वर्ष भनेको जहिले पनि राधाको पनि 12 वर्ष, लक्ष्मीको पनि 12 वर्ष, सरस्वतीको पनि 12 वर्ष, सबै देवताको 12 वर्ष हुन्छ। त्यसकारण ती 12 वर्ष अनि त्यसको तिनीबाट दुईटा अग्निबाट दुईटा छोराहरू जन्मे। ती छोराहरूको नाम दक्षिणाग्नि, ग्रहपत्याग्नि गरेर दुईटा अग्नि भए। दुईटा अग्नि भएपछि त्यसमा चाहिँ दक्षिणाग्नि भनेको जुन यज्ञ यज्ञमा गर्ने अग्निको भए, ग्रहपत्य अग्नि घरमा चाहिँ अन्नादि प्रगाउने अग्निहरू भए। अनि त्यसपछि मन्त्र उच्चारण गरेर हविदान गर्दाखेरि सबै देवताहरूले प्राप्त गर्दछन्। जसले चाहिँ यदि कसैले स्वाहा नभइकन यदि हवन गर्दछ भने विषहीनो यथा सर्पो वेदहीनो यथा द्विज, त्यस्तो हुन्छ। विष नभएको सर्प, वेद नपढेका बाहुन, अनि त्यहाँबाट पति सेवा विहीनो स्त्री, पति सेवा नगर्ने स्त्री, विद्याहीनो यथा पुमान, विद्या नभएका व्यक्तिहरू, फलहीन यथा वृक्ष, फल नभएको वृक्ष के काम, त्यस्तै हुन्छ। स्वाहाहीनं तथा मन्त्रो नहुतं फलदायकं परितुष्टां द्विजां सर्वें देवां साम्प्रिय। त्यसकारण स्वाहायुक्त नभइकन मन्त्रले प्रयोग नगरिकन यदि हवन गर्दछन् त्यो काम लाग्दैन। सुख दिने, मोक्ष दिने यी सबै चाहिँ के हुन् त? स्वाहा देवी नै हुन्। स्वाहाको पूजा गर्नु पर्दछ भनेपछि अनि नारदले यो भजन एउटा भनेन, यो नभ्याइने भयो, म कथा टुङ्ग्यारमा छोड्छु। अनि नारद सोध्नुहुन्छ, नारद उवाच किम विधानं च किम पूजां स्वाहा पूजा विधिं ध्याय तत्र मुनीश्वरः सम्पूजितां बन्दितुष्टां येनं तद् मे प्रभो। हे भगवान, त्यो बन्ने अग्निले कसरी स्वाहाको पूजा गर्नुभयो, के मन्त्रले पूजा गर्नुभयो, त्यो मलाई बताइदिनुहोस् भनेर जब नारदले भनिसकेपछि नारायण भन्नुहुन्छ, स्वाहा पूजा विधानं ध्यानं तत्र मुनीश्वरः सम्पूज्यं तुष्टां येनं तद् मे प्रभो। हेर्न, जुन स्वाहाको पूजा विधि म पूजा बताउँछु सुन, के गर्नु पर्यो? स्वाहाको पूजा गर्नको लागि शालिग्रामको शिलामा अथवा मङ्गल घटामा स्थापना गर्ने, पूजा गर्ने। स्वाहा सम्पूज्य यज्ञम कुर्यात् फलवाप्ते, जसले स्वाहाको देवीको पूजा गर्दछ त्यसपछि त्यसको यज्ञ सफल हुन्छ, त्यसले यज्ञ गरेको मन्त्र सिद्धि हुन्छ, ती मन्त्र सिद्धि स्वरूपिणी हुन्छ। सिद्धाच सिद्धता निर्णाम कर्मणम फलदाम शुभाम, सिद्धि प्राप्त हुने, कर्म प्राप्त हुने तिनै स्वाहा देवीको पूजा गर्नुपर्छ। अब स्वाहा देवीको के ने ओम ह्रीं श्रीं वन्य जायाय देवी स्वाहा, अब यो मन्त्रले पूजा गर्नुपर्छ। त्यसरी पूजा गर्दाखेरि त्यसकारण हामीहरूले अग्निको पूजा गर्छौँ। नमो यज्ञ पुरुष वैश्वानर परमात्मा देवता कपिल वणुक्षण रुद्रो देवता भूमि विनियोग नारद त्यहाँ अग्निको रूप बनाएको छ, बताइएको छ। अनि त्यहाँ अग्निको पूजा गर्छ, त्यहाँ पनि स्वाहाको पूजा गरिन्छ। अनि त्यसपछि स्वाहाको पूजा नै पूजयित भक्तम सर्वेषां भवेद्। हेर, यसरी पूजा गरेर जसले अग्निलामा चाहिँ हवन गर्दछ भने त्यसो चाहिँ के हुन्छ? शक्ति क्रिया काल कल कालदात्री परिपाकरी ध्रुवा, शक्ति दिने का शक्ति क्रिया कालदात्री परिपाकरी ध्रुवा गति सदा नारायण दायिका दक्षमा संसार सार रूपा घोर संसार तारिणी देह देव जीवन रूपीं दोषोपकारिणी। यति चाहिँ 16 नाम छन् अग्निका। यी 16वटा नामहरूले स्वाहा बन्नी प्रिया बन्नी जाया तोषणकारिणी, यो यी नाम भए। अब सम्झिने स्वाहा बन्नी प्रिया बन्नी जाया तोषणकारिणी शक्ति क्रिया कालदात्री परिपाकरी ध्रुवा अनि गति सदा नारायणी नारायण नारायणको दायिनी शक्ति भए दायिका शक्ति भएकी दक्ष दहन क्षमा भएकी संसारको सार रूप भएकी घोर संसार तारिणी देव जीवन रूपा दोषोपकारिणी, यदि यति 16 नाम छ। यही 16 नामले षोडशै तानि नामानि य पठेत् भक्ति संयुक्त, यी 16वटा नामले यदि स्वाहा देवीको पूजा गर्दछ भने त्यसलाई के हुन्छ? सर्वसिद्धि भवेत् तेषां इह लोके परत्र, त्यसलाई सब सिद्धि प्राप्त भएर यस लोकमा र परलोकमा गति प्राप्त हुन्छ। नागहीनो भवेत् तस्यं सर्वकार्येषु मन। जब यो मन्त्र जाप गर्दछ भने त्यसलाई चाहिँ सबै कुराहरू प्राप्त हुन्छ। अपुत्रले पूजा गर्यो भने पुत्र प्राप्त हुन्छ, भार्या नभएकोले पायो भने भार्या प्राप्त हुन्छ। रभोपकाम शोकान्तम च सम्पदा सुख साम्राज्य। जसले यी स्वाहा देवीको पूजा गर्दछ भने त्यसलाई सुख सम्पत्ति वैभव प्राप्त हुन्छ। हेर नारद, मैले तिमीलाई जुन यो 43 अध्यायमा विस्तार गरिएको स्वाहा देवीको जुन चरित्र मैले तिमीलाई बताएँ, अब तिमीलाई के सुन्नको इच्छा छ भनिकन उता शौनकादि गरिएका 88,000 ऋषिलाई अनि अर्को एकजना हाम्रो देवी भागवत अहिले 3जना चाहिँ श्रोता वक्ता छन्, 4जना छन्। को को होला त? श्रोता वक्ता 4जना छन्, 4 छ। एउटा को हो? सुतजीले भन्नुभएको छ, शौनकादि 88,000 ऋषिहरूलाई भन्नुभएको छ। अर्को वेद व्यासले कसलाई भन्नुभएको छ? जन्मजयलाई। अर्को नारायणले नारदलाई, अर्को मैले तपाईँहरूलाई। यी श्रोता वक्ता 4 छन्। अब के सुन्नको इच्छा छ भनिकन सोध्दै हुनुहुन्छ भन्ने आदि गरिएको जुन यो 43औं अध्यायसम्मको कथा यहाँ आजलाई यथामति विस्तार गरियो। हरि शरणम।